आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि डिस्प्ले नेपाल युट्युब च्यानलमा के विषयको स्वागत छ। मित्र, तपाईले यस भिडियो मार्फत अहिले लगभग अहिलेसम्मकै शिक्षक सेवा आयोग लगायतका लाेक सेवा आयोगका सम्पूर्ण तपाईको ट्युसन क्लासहरूमा सम्पूर्ण तपाईका तिनी जति जति आफ्नो तर्फबाट सूत्रात्मक तरिकाले उत्पादन गर्नुभएको थियो मित्रहरूले, सबै क्षेत्रबाट कलेक्सन गरेर लगभग लगभग हजारौँ प्रश्नहरूको उत्तर समेट्न सकिने गरी यो भिडियो चाहिँ बनाएको छ। जुन जति रहेका छन् सूत्र मात्र भनेको छ, तपाईले त्यसको अर्थ चाहिँ आफैले खोज्नुपर्नेछ। मात्र जतिवटा थिए त्यो तपाईले लगभग लगभग याद गरिहाल्नुहुन्छ। ठाउँ ठाउँ कलेक्सन गर्न अलिकति गाह्रो हुने भएकोले तपाईलाई चाहिँ एउटै भिडियोमा मैले प्रस्तुत गराएको छु। लगभग छन् तपाईँको 50-60वटा सूत्रभन्दा बढिरहेका छन्। सम्पूर्ण विषयका लगभग लगभग सूत्र यसैमा चाहिँ समेटिएका छन्। योभन्दा बाहिर कुनै पनि जान, कुनै पनि क्षेत्र चाहिँ योभन्दा बाहिर जान सक्दैन भन्ने मलाई चाहिँ लागेको छ। त मित्र, तपाईँ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझाव क्रममा कमेन्ट गर्न भने नभुल्नुहोला। त श्रोता, यो रहेको छ भिडियो वान वान फर्मुला मात्र होइन, मात्र सूत्र मात्र आबद्ध गरिएका छन् यसमा। तपाईँलाई ठाउँ ठाउँ कापीहरूमा अप्ठ्यारो हुने, नोट टिप्न अप्ठ्यारो हुने भएकोले मैले चाहिँ यसरी बनाएको छु। यो भिडियो चाहिँ पुरै हेर्नुहोला, अन्त्यसम्म अनलाइन मार्फत हेर्नुहोला। केही समयपछि यो भिडियो चाहिँ ब्यान्ड पनि गरिनेछ। त श्रोता, अब लाग्छौँ हामी अब विषयवस्तुतिर नै। अब विषयवस्तु रहेको छन् तपाईँले सिमसार क्षेत्रमा चाहिँ सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका तिनीहरूको सूत्र रहेको छ। कोबी घोज गोगोसरा, कोबी घोज गोगोसेरा मापो भन्ने रहेको छ। कोबी घोज गोगोसेरा मापो सिमसार क्षेत्र रामसार क्षेत्रमा चाहिँ सूचीकृत भएकाहरूको मात्र यो चाहिँ सूत्र रहेको छ। कोबी घोज गोगोसेरा मापो भन्ने रहेको छ। यति मात्र, यति पढ्दा तपाईँलाई चाहिँ पुग्ने देखिन्छ। कोबी गोज गोगोसेरा मापो सिमसार क्षेत्रहरूको भयो। अब छ कुन नदीलाई भारतमा गएपछि के नामले चिनिन्छन्? कुन नदीहरूलाई भारतमा गएपछि के नामले चिनिन्छन्? बसम्याम कवि कोदो मस कग भन्ने छ। बस भन्ने एउटा बस भन्ने, त्यसपछि म्याम भन्ने एउटा भनौँ न लेडिजहरूलाई म्याम, कवि कोदो, कवि कसैको नाम अथवा कविहरू, कोदो एउटा अन्न नै भयो होइन। मस, मस भन्ने मोस्ने, कग, बसम्याम कवि कोदो मस कग भन्ने हो। बसम्याम कवि कोदो मस कग, यो के को भयो? कुन नदीलाई भारतमा गएर के चिनिन्छ भन्ने रहेको छ। यिनीहरूमा के छ भन्दा दुई दुई अक्षरको सुरुबाट अन्तिमसम्म जानु होला। नेपालबाट जाने नदीहरू भारतमा के चिनिन्छन् तपाईँले यति याद गरेर चाहिँ भइहाल्छ। दुई दुई अक्षरहरूको ग्रुप चाहिँ बनाउनु होला यसबाट। अब छन् शाहवंशी राजाहरू, सुरुदेखि अन्त्यसम्म। शाहवंशी राजाहरूको चाहिँ सुरुदेखि अन्त्यसम्म रहेको छ। प्रिप्र रगी रासु पितृ मबि दिग्गे भन्ने रहेको छ। प्रिप्र रगी रासु पितृ मबि दिग्गे, प्रिप्र रगी रासु पितृ मबि दिग्गे भन्ने चाहिँ रहेको छ यसको शाहवंशी राजाहरूको पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र वीर विक्रम शाहदेवसम्मको चाहिँ यो फर्मुला रहेको छ। त्यसरी अन्य रहेको छ तपाईँको लागि औद्योगिक स्थापनाहरू, स्थापनाको आधारमा चाहिँ मितिको आधारमा चाहिँ रहेको छ यो। स्थापनाको आधारमा चाहिँ बाह्य पधने बाह्य पधने पोबु भवि धग, बाह्य पधने पोबु भवि धग यसो रहेको छ। तपाईँले अब यसलाई चाहिँ उल्टो सुल्टो पारेर अक्षरहरू आफूले पनि तपाईँले उल्टो सुल्टो बनाएर आफूलाई उच्चारण गर्न सजिलो लाग्ने खालको बनाउन सक्नुहुनेछ। किनभने कोही अब नेपाली भाषी हुनुहुन्छ, कोही अब मैत्री भाषा तपाईँ चाहिँ फरक छ मातृभाषाहरू होइन, त्यही भएर अघि पछि गर्दा पनि यो त अघि पछि गर्न पाइन्न किनभने स्थापनाको आधारमा हो। बाह्य पधने पोबु भवि धग भन्ने रहेको छ। यो औद्योगिक क्षेत्र चाहिँ स्थापनाको आधारमा रहेको छ। अब रहेको छ विद्यालय। यिनी चाहिँ हुन् विद्यालय मात्र होइन, विश्वविद्यालयहरू हुन् यिनीहरू। अब विश्वविद्यालयहरू रहेका छन्। यसमा चाहिँ विश्वविद्यालय त्रिशाखा पिपलु किर्मा सुखरा, त्रिशाखा पिपलु किर्मा सुखरा भन्ने यो के रहेको छ विश्वविद्यालयको स्थापनाको आधारमा।
त्रिसाका पिपलु किर्म सुखरा भन्ने भयो होइन। त्यस्तै छन् रानी, रानी मिन्स राष्ट्रिय निकुञ्ज स्थापनाको आधारमा, राष्ट्रिय निकुञ्ज स्थापनाको आधारमा रहेका छन् यिनी। ची लप्सरा सेखम शिव सब, ची लप्सरा सेखम शिव सब भन्ने रहेको छ। ची लप्सरा सेखम शिव सब भन्ने के छ? राष्ट्रिय निकुञ्ज स्थापना आधारमा चितवनबाट अपिनाम्बासम्म गएको छ। त्यस्तै रहेको छ राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा है त। यो चाहिँ क्षेत्रफलको आधारमा अलिकति फरक छ। क्षेत्रफलको आधारमा चाहिँ राष्ट्रिय निकुञ्ज रहेको छ। सेलाम छ, सेलाम छ निकुञ्जका सचिव बासु खसिरालाई, सेलाम छ निकुञ्जका सचिव भन्नुपर्ने छ होइन, बासु खसिरालाई, सेलाम छ निकुञ्जका सचिव बासु खसिराले क्षेत्रफलको आधारमा भने स्थापनाको आधारमा चिलप्सरा सेखम शिव सब भन्ने रहेको छ। त्यस्तै संरक्षण क्षेत्र स्थापनाको आधारमा, संरक्षण क्षेत्र स्थापनाको आधारमा अगमक्की गौ भन्ने, तिमी अगमक्की गौ कि भन्ने अगमगाउने भन्छन् नि, त्यस्तो संरक्षण क्षेत्र स्थापनाको आधारमा चाहिँ अगमक्की गौ भन्ने हो। अगमक्की गौ होइन, अगमक्की गौ, अगमक्री भन्ने, अगमक्किरी गौ, यसो चाहिँ संरक्षण क्षेत्र स्थापनाको आधारमा अगमक्किरी गौ भन्ने हो होइन। त्यसपछि संरक्षण क्षेत्र क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा ठुलोदेखि सानोसम्म अगौको अमक्री भन्ने छ, अगौको अमकिरी छ, अथवा चाहिँ सानोबाट भन्दाखेरि तपाईँलाई अझ सजिलो पर्छ किर्म कगौ भन्ने छ। किर्म कगौ भन्ने भने यो चाहिँ सानोबाट ठुलोतिर किर्म कगौ, संरक्षण क्षेत्र क्षेत्रफलको आधारमा किर्म कगौ, अगमक्री गौ भनेर स्थापनाको आधारमा, किर्म कगौ भनेर सानोदेखि ठुलोसम्म चाहिँ यो क्षेत्रफलको आधारमा रहेको छ संरक्षण क्षेत्रहरू। त्यसै रहेका छन् राजमार्ग लामो छोटो। यिनी राजमार्गहरू चाहिँ कतै बुकहरूमा कतै देखिन्छ, कस्तै यिनी मामा भन्ने कतै केही अर्को अर्को टाइपको देखिन्छ होइन। यी राजमार्ग बिस्तारै विस्तार हुने भएकाले कोही लामो कोही छोटो चाहिँ भइरहेका छन्। महु मम त्रिसी, महु मम त्रिसी पिर्राबिसा भिपु पा अजयद, राजमार्ग लामो र छोटो रहेको छ। महु मम त्रिसी पिर्राबिसा भिपु पा अजयद, यति चाहिँ चाहिँ कण्ठ गर्नुपर्छ राजमार्गको लामोदेखि छोटोसम्मको उत्करण। त्यस्तै राजमार्गको रुट नम्बर रहेको छ। रुट नम्बर भन्ने बित्तिकै तपाईँले र भन्ने शब्द र अर्को छ तपाईँको कोड नम्बर भन्ने छ नि। रुट नम्बर अन्तर्राष्ट्रिय कोड नम्बर है त। यो चाहिँ रुट नम्बर र कोड नम्बर भन्ने छ। रुट नम्बरमा चाहिँ म अ त्रिपुरी काशी, एउटा काशी भन्ने छ नि, काशी बनारस भन्ने ठाउँ, म अ त्रिपुरी काशी भन्ने छ। यसको चाहिँ क्रम कसरी छ त भन्दा पहिला सुरुमा ए लेखिएको हुन्छ प्रत्येकमा, 255 अथवा 255 41 43 48 भन्ने रहेको छ। 2 5 5 41 43 48 छन्। यिनीहरू के कसरी छन् त भन्दा म अ त्रिपुरी काशी भन्नेबाट राजमार्गका रुट नम्बरहरूको नाम रहेको छ। त्यसरी राजमार्गको कोड नम्बर रहेको छ, यो अन्तर्राष्ट्रिय code number. Route number एबाट सुरु हुन्छ, कोड नम्बर क भन्ने शब्द चाहिँ यो एचबाट ए लेखेर छु, एच हो है त, यसमा ए लेखेर छ, एच हो यसमा। यसमा रहेको छ तपाईँलाई मत्री अप्री नादुमेको, यसमा तपाईँले उच्चारण गर्दाखेरि मत्री अप्री नादुमेको ससिरा र कामसे, मत्री अप्री नादुमेको ससिरा र कामसे। यो कसरी छ त भन्दाखेरि H01 02 गर्दै गर्दै गएर 15सम्म छ, यो 15सम्म छ। मत्री अप्री नादुमेको ससिरा र कामसे, मत्री अप्री नादुमेको ससिरा र कामसे भन्ने यसको राजमार्गको कोड नम्बर रहेको छ। त्यस्तै हिमाल तराई पहाड, हिमाल पहाड तराईको सानो ठुलो जिल्ला हुन है त। हिमालतिरको पुडो भन्ने भयो, हिमालतिरको पुडो सानो ठुलो छ नि त फेरि सानो ठुलो हो यिनीहरू। पूर्वी रुकुम र डोल्पा चाहिँ डोल्पा भयो हिमालको। त्यसै पहाडको चाहिँ शिव भन्ने भयो होइन, शिव पहाडको चाहिँ ठुलो शिव चाहिँ सिन्धुली र भक्तपुरकोबाट आयो। त्यसपछि चाहिँ तराईको ठुलो सानो भन्दाखेरि मकै भन्ने रहेको छ, महोत्तरी र कैलाली उनीहरू, महोत्तरी चाहिँ सानो, कैलाली चाहिँ ठुलो पर्छ। यति तपाईँ यति त जान्नु चाहिँ जानिहाल्छ, यति उच्चारण गर्न चाहिँ पर्दैन। पुडो शिव मकै भन्ने हुन्छ, हिमाल पहाड तराई, माथि आएर तल आउनाले हिमाल पहाड तराई पुडो शिव मकै, यति तपाईँले याद गरे हुन्छ। 1 देखि 7 प्रदेश 1 देखि 7 प्रदेशको सानो ठुलो, त्यो पनि सानो ठुलो जिल्ला कुनको आधारमा, पहिला क्षेत्रफलको आधारमा, त्यसपछि जनसङ्ख्याको आधारमा भनेको छ। क्षेत्रफलको आधारमा त सेम रहला, जनसङ्ख्या आधारमा चाहिँ चेन्ज आउन सक्छ होइन, नयाँ डाटा अनुसार। त्यो क्षेत्रफलले त नयाँ हुने कुरो भएन होइन, जिल्ला जिल्ला नै रहन्छ। ताते मोते, यसको मतलब ताते मोते भनेको छ नि, ताते मोते भन्ने चाहिँ क्षेत्रफलको आधारमा भने मोते भन्ने चाहिँ उसको जनसङ्ख्याको आधारमा रहेका छन्। प्रत्येक चारवटालाई तपाईँले एक नम्बर प्रदेश मान्नुपर्नेछ। चारवटा अक्षरले, पहिलोलाई चाहिँ क्षेत्रफलको आधारमा, दोस्रोलाई जनसङ्ख्या आधारमा। ताते मोते समसब, ताते मोते समसब, शिवकार गोपकामा, ताते मोते समसब शिवकार गोपकामा, दानारुरु डोस सुडो, दानारुरु डोस सुडो, बबै कैदा। ताते मोते समसब शिवकार गोपकामा, दानारुरु डोस सुडो, बबै कैदा। यिनी के छन्? 1 देखि 7 सम्मको क्षेत्रफल र जनसङ्ख्या आधारमा सानो ठुलो जिल्ला रहेका छन्। त्यसरी छ राज्य एकीकरणका नुकामकी कालाभक्त। राज्य एकीकरण जुन पृथ्वीनारायण शाहले राज्यलाई चाहिँ 22-24 राज्यहरू एकीकरण गरेका थिए, तिनीहरू पहिला कहाँ गरे, दोस्रो कहाँ गरे, त्यस्तै भन्ने छ। के छ यो नुकामकी कालाभक्त भन्ने यति शब्द याद गरेपछि राज्य एकीकरणको आउँछ यसमा, नुकामकी कालाभक्त। अब कृषि सुपर जोन छ। यी कृषि सुपर जोन भनेर कुन जिल्लामा के फल्दछ भन्ने हो है त। जस्तै जुस्या दामा गकै, जुस्या दामा गकै बामा का कात झाद भन्ने रहेको छ यसमा। जुस्या दामा गकै बामा का कात झाद भन्ने चाहिँ आउँछ पछाडि। जुस्या दामा गकै बामा का कात अनि झाद भन्ने चाहिँ आउँछ। यो कृषि सुपर जोन रहेको छ। जस्तै जुम्लामा स्याउ भनेको दुई दुई अक्षरको छ, यो पनि कुन जिल्लामा के फल्छ दुई दुई अक्षरको छ, यसलाई चाहिँ बनाइएको छ। त्यसो लोपोन्मुख 10वटा जातिहरू, लोपोन्मुख 10 जातिहरू जान्ने के छ भन्दा रामेले कुसुकी कुरा हँ भन्ने छ। रामेले कुसुकी कुरा हँ मेन चाहिँ ह्याइ हो यो। रामेले कुसुकी कुरा हँ भन्ने रहेको छ लोपोन्मुख 10 जातिको रामेले कुसुकी कुरा हँ। त्यसो रहेको छ तपाईँको बढी जनसङ्ख्या भएको जाति, बढी जनसङ्ख्या भएको जाति चाहिँ रहेको छ छेबामा थतानेमु कायरा भन्ने रह्यो। छेबामा थतानेमु कायरा, छेबामा थतानेमु कायरा यो बढी जनसङ्ख्या भएको जाति रहेको छ छेबामा थतानेमु कायरा। अब बढी बोलिने भाषा, बढी बोलिने भाषा के छ? एनएमबी ब्याङ्क टेलिफोन टाइम। यसको बढी बोलिने भाषाको रहेको छ एनएमबी ब्याङ्क टेलिफोन टाइम भन्ने रहेको छ। त्यसरी रहेको छ अर्को कम बोलिने भाषा। कम बोलिने भाषामा के छ? कम बोलिने भाषामा चाहिँ कुनुरा कलो भन्ने रहेको छ। कम बोलिने भाषामा कुनुरा कलो भन्ने रहेको छ। कुनुरा कलो कम बोलिने भाषा। बढी बोलिने भाषा एनएमबी ब्याङ्क टेलिफोन टाइम, कम बोलिने भाषा चाहिँ कुनुरा कलो। यो मैले खालि सूत्र मात्र किन बनाइदिएँ भने तपाईँले यो कुरा चाहिँ बुझिसक्नु भएको छ सबै, पहिले पहिले अक्षर मात्र हुन्, तपाईँले याद होस् भनेरलाई कुन कुन हो, जिगज्याग नहोस् भनेर मात्रै सारमा ल्याएको भिडियो हो यो। नेपालसँग दोहोरो करमुक्त भएका देशहरू, नेपालसँग दोहोरो करमुक्त भएका देशहरू के छन् त भन्दा एबिसिडी र एनटिबीले पिके मौरी हेरे, एबिसिडी र एनटिबीले पिके मौरी हेरे हैन। मौरिसस भन्ने देश छ नि, मौरी भनेको यो नेपालसँग दोहोरो सम्झौता, दोहोरो करमुक्त भएका देशहरू हुन् यिनीहरू। अब रहेछ ठुला भूपरिवेष्टित 5वटा राष्ट्रहरू भनेको छ। सबभन्दा ठुला चाहिँ भूपरिवेष्टित राष्ट्रहरू कामाचनामा भन्ने रहेको छ। कामाचनामा, कामाचनामा भन्ने के छ? भूपरिवेष्टित 5वटा देशहरू रहेका छन्, कामाचनामा भन्ने रहेका छन्। त्यसो सानो देश, साना देशहरू रहेका छन् विश्वका 5वटा साना देशहरू, साना देशहरू रहेका छन्। भ्यामना टुसा साना देशहरू रहेका छन्। भ्यामना टुसा भन्ने चाहिँ साना देशहरू रहेका छन्, भ्यामना टुसा। महासागर ठुलोबाट, ठुलोबाट भन्नाले सानोतिर भन्न खोजे है, महासागरहरू ठुलोबाट सानो। प्रायी कुसु, प्रायी कुसु 5वटा छन्। प्रायी कुसु, प्रशान्त, आन्ध्र, हिन्द, कुमेर, सुमेरु अथवा पिएआइएए पाइया भन्न पनि मिल्छ नै। पाइया I means Indian होइन, एटलान्टिक, आर्कटिक, त्यस्ता अब यिनीहरू देशहरू भए। ठुला देश विश्वका 5वटा ठुला देशहरू रहेका छन्। ठुला देशहरू चाहिँ आरकेएबिसी भन्ने रहेको छ, आरकेएबिसी भन्ने रहेको छ हैन। ठुला पाँचवटा देशहरू। महादेशहरू ठुलोबाट सानो, महादेशहरू ठुलोबाट सानो भनेको छ भने आउदया भनेको छ, आउदया छ हैन, आउदया भन्ने रहेको छ हैन। त्यस्तै रहेको छ। यिनीहरू ए छन् नि, यिनीहरू जसरी ए छन् कस्तोमा छन् भन्दा पछाडिको एहरू चाहिँ यो अल्फाबेट अनुसार रहेका छन्, अल्फाबेट अनुसार रहेका छन्। सात महादेशका भूपरिवेष्टित राष्ट्र भनेको छ। सातै महादेशका भूपरिवेष्टित राष्ट्रहरू कतिवटा छन् त भन्दाखेरि तपाईँले चाहिँ याद गर्नुपर्ने 12 16 छैन 2 छैन 18 छैन, यति याद गरे हुन्छ। माथि आउँदैको अनुसार 12 16 छैन 2 छैन 18 छैन, 12 16 छैन 2 छैन 18 छैन, यति याद गर्दा हुन्छ। यसमा तपाईँले अर्को छ सात महादेश अग्ला शिखरहरू, सातवटा महादेशका प्रत्येकको है त, प्रत्येकको अग्लो कुन महादेशमा कुन शिखर चाहिँ अग्लो छ भनेर छ। सकिमे अनाएको, सकिमे अनाएको भन्ने के छ, यिनी सातै महादेशका अग्ला शिखरहरूको नाम रहेको छ। त्यस्तै ठुला तालहरू, सातै महादेशका ठुला तालहरूको सूत्र रहेको छ। चिबिसीमा भोक्या भन्ने रहेको छ, चिबिसुमा भोक्या, चिबिसुमा भोक्या भन्ने यता रहेको छ भने त्यस्तै होचा स्थानहरू, सातवटा महादेशका होचा स्थानहरू रहेका छन्। सातवटा महादेशका होचा स्थानहरू चाहिँ मिरेलेडी बाक्या भन्ने हो। होचा स्थानहरू चाहिँ मिरेलेडी बाक्या भन्ने रहेको छ, मिरेलेडी बाक्या। विश्वका ठुला तालहरू, विश्वका ठुला पाँचवटा तालहरू अलग अलग गरेर त्यो विश्वको ठुलो मात्रै भन्यो भने क्यासुबी उहु भन्ने रहेको छ, क्यासुबी उहु पाँचवटा तालको नाम यिनीहरूबाट आयो भने यसलाई चाहिँ अगाडि ढाकिदिँदा ठिक हुन्छ होइन। क्यासुबी उहु, क्यासुबी उहु विश्वका पाँचवटा ठुला तालहरूको सूत्र रहेको छ। त्यस्तै रहेको छ सात महादेशका जनसङ्ख्याले ठुला को छन् त भन्दाखेरि जनसङ्ख्या आधारमा सातवटा महादेशमध्ये ठुला कुन रहेछ भन्दा चिभा इब्रापाबङ, चिभा आ, चिभा अ इब्रापाबङ, चिभा अ इब्रापाबङ, चिभा अ इब्रापाबङ भनेको छ सात महादेश जनसङ्ख्याले चाहिँ ठुला महादेशका देशहरू भए यिनीहरू। चिभा अ इब्रापाबङ। त्यस्तै रहेको छ सार्क पर्यवेक्षक राष्ट्रहरू, सार्क पर्यवेक्षक राष्ट्रहरूको नाम के रहेको छ भने इकेसी मामाजी भन्ने रहेको छ हैन। इकेसी मामाजी भन्ने के छ सार्कका पर्यवेक्षक राष्ट्र रहेका छन्, इकेसी मामाजी। त्यस्तै रहेको छ अन्तर्राष्ट्रिय प्रवेश गर्ने राष्ट्रहरू, अन्तरिक्षमा त अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू। अब अन्तरिक्षमा प्रवेश गर्ने को छन्? रुअफ र जाचिबा, रुअफ र जाचिबा, रुअफ र जाचिबा यी के हुन् त यिनीहरू अन्तर्राष्ट्रिय के अरे अन्तरिक्षमा प्रवेश गर्ने देशहरू रहेका छन्, रुअफ र जाचिबा भन्ने। त्यस्तै रहेको छ चन्द्रमा प्रवेश गर्ने, चन्द्रमा प्रवेश गर्नु अरू भाँची भन्ने हुनुहुन्छ यसलाई, चन्द्रमा प्रवेश गर्ने चारवटा देश नै अरू भाँची हो अथवा अरू चिबो हो त, अरू भाँची होइन अरू चिभा हो यो, अरू चिभा। यो चाहिँ भारत चाहिँ अगाडि बढेछ त्यही भएर हो, के अरे भारत अगाडि चिन पछाडि भएछ, यहाँ चौथो राष्ट्र भारत हो। अरू भाँची भन्ने छ, के अरे अरू चिभा, अरू चिभा भन्ने चन्द्रमा प्रवेश गर्ने राष्ट्र रहेका छन् अरू चिभा भन्ने। अब प्रतिबिम्बन भन्ने चाहिँ जस्ताको त्यस्तै अथवा यथार्थ गर्नेलाई चाहिँ प्रतिबिम्बन भन्ने शब्द यहाँ राखेको रहेछु। हस् त यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियो उपलब्ध गराउँछ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला।